हुँदा हुँदै आज 2083 वैशाख 2 गते भइसकेको छ साथीहरू। आज चाहिँ बिहान बिहानको सुरुवात किचनबाट मेरो बुढाले सुरु गर्दै हुनुहुन्छ किचनबाट। साथीहरू यता हुनुहुन्छ होइन। अनि गुड मर्निङ, गुड मर्निङ सबैलाई स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी, आइसकेको छु आजको नयाँ ब्लगको साथमा। अनि किचनमा चाहिँ मेरो हो आइराको बेबी गटले त्यसको चप्पल खाएर क्या उनीहरू चप्पल खाएको छ अरे। अनि सन्चै हुनुहुन्छ होला, नयाँ वर्षले सन्चै ल्याएको होला सम्पूर्णमा। म पनि सन्चै छु। अब म भने मेरो ड्युटी चाहिँ सुरु भइसकेको छ साथीहरू। मेरो चाहिँ लुगा धुनुतर्फ चाहिँ हिजो घुमफिर गरेको लुगाहरू धुनु पऱ्यो नि त होइन। अनि म चाहिँ धुनतिर, कपडा धुनतिर अहिले दिउँसो घाम चर्किन्छ क्या, अनि त्यही भएर किचनमा चाहिँ बुढालाई भिराइदिएर म चाहिँ लागेँ कपडा धुनुतर्फ। मेरो बुढाले चाहिँ यहाँ टक्क साग पनि केलाएर राख्नुभएको छ क्या, यहाँ देख्न सक्नुहुनेछ, साग पनि केलाएर राख्नुभएको छ। अनि यो बुढाबुढी चाहिँ टुनटुरुङ मुन्टुरुङ यहाँ खेल्दै हिँडिरहेछ होइन। अनि म चाहिँ लागेँ साथीहरू कपडा धुनतर्फ। म चाहिँ लुगा धोएर आएर पनि खाना पनि खाइसकेँ साथीहरू होइन। अब चाहिँ भाँडा मस्काउनु पर्ने हुन्छ। ओहो, अनुहारको हरी पिचेको भए भाँडा मस्काउनु पर्ने हुन्छ साथीहरू। मेरो बुढा चाहिँ अब आफ्नो कार्यस्थलतिर जानको लागि रेडी भइसक्नु भएको छ। अनि अब ए साँच्ची ऊ त रेडी नै गरिदिएको छैन त बुढा। What is this? यसलाई पैसा दिने बानी चाहिँ नगर्नु है बुढा। बच्चाहरूलाई पैसा दिने बानी लगायो भने दिक्क पार्छ। त्यही भएर तुर्लुङ्ग झुन्डिया त। कहाँ सुकाएको त आफ्ना हेलमेटले आफ्नो बाइकको ऐनाले तान्यो होला। अनि
सानो।
छानो है बाबु जानुभयो, सानो बाबु जानुभयो, नजाने घुम्नलाई? जाने
बाई बाई बाई।
घुम्न जाने रे यो।
आऊ। सकर सकर त नखा, दिनभरि भात खाने खानै।
लाग्यो बाउसँग एक राउन्ड नघुमेसम्म योले बाउलाई बिदा दिँदैन क्या, त्यही भएर बाबासँग एक राउन्ड घुम्नलाई चल्यो अब यो। बाबा चाहिँ सँग एक राउन्ड नघुमेसम्म उसले बाबालाई बिदा दिँदैन। मेरो लुगा चाहिँ झरे झरे गऱ्यो साथीहरू। आज त म चोकमा जान्न होला, भोलि गयो भने यो लुगा चेप्ने काँटा चिम्टी नल्याइ भएन के गर्नु, जति ल्याए त्यति फुट्या फुटे गर्छ। म कस्तो कमजोर खालको काँटा पऱ्यो होला, अलिक राम्रो खालको हेरेर ल्याउनु पऱ्यो साथीहरू। अनि आया, अनि म चाहिँ लागेँ अब साथीहरू भाँडा माझ्नुतर्फ। तबसम्म बाबु आएपछि भाँडा माझ्नु जान्छु। अल्छी लागेको छ हो साथीहरू, अल्छी लागि लागि भिडियो बनाएको भन्नु होला, अल्छी लास्टै लागेको छ। मेरो लिची चाहिँ हेर्नु न साथीहरू, यताको साइडमा मात्र फलेको छ, उताको साइडमा फलेको छैन, यति मात्र फलेको, यतिमा मात्र फलेको छ। अनि हेर्नु न त्यो पनि हावा चल्दैछ, हावाहरू आउनेछ, अझै कति झर्नु छ है। यसपालि चाहिँ मेरो दुइटा छोरालाई मात्र खानु मात्र पुग्ने होला जस्तो लाग्यो।
यो मेरो पाठी के रे के भन्छ, पानी कुँडो केही खाँदैन हौ, खाएकै देखेको छैन मैले अहिलेसम्म। 3 महिना भइसक्यो पानी नै खाँदैन, घाँस चाहिँ अलिअलि खान्छ, पानी नै खाँदैन साथीहरू। अनि यो बाख्राले चाहिँ पखाउन भ्याइसक्यो, एकछिन बसेन भने पखाइदिन्छ यसरी। अनि यसरी बसेर खुवाउनुपर्छ। म चाहिँ भाँडासाँडा माझेर आइसकेँ होइन। आजकलको दिन त कस्तो दिक्क लाग्दो, सुतिरहनु मन लागेको साथीहरू। म चाहिँ एकछिन अब गएर सुति नै दिन्छु, एकछिन सुत्छु। निन्द्रा झपझप लागेको छ, आँखा नै कस्तो भइसक्यो, निन्द्रा लागेको हौ साथीहरू। अब मेरो बुढो पनि पुग्न लाग्नु भयो होला, फोन गर्नु पऱ्यो एकचोटि, अनि चाहिँ पुग्नु भयो कि पुग्नु भएन। अनि म सुत्छु साथीहरू। अनि एकैछिन सुतेर उठेर फेरि काम गर्नु मन हुन्छ। आज चाहिँ म कपडा सिलाउनु जाँदिनँ होइन, अनि म चाहिँ आज बिदा छ, अनि म चाहिँ अहिले चाहिँ सुतिदिन्छु। म अब एक घन्टा सुत्छु अनि उठेर मात्र म कपडा सिलाउनु पर्छ साथीहरू, कपडा सिलाउनु पर्ने छ, काम त कति छ है, तर पनि फेरि गर्नु मन छैन, आज निन्द्रा आइरहेछ। मेरो छोरा चाहिँ त्यहाँ पानी खेल्ने स्टार्ट भइसक्यो। ओए बाबु नखेल नखेल त नखेल, आ गाडी धोइहालिस् नि तैँले। यहाँ हाम्रो दिदीहरूको गाई चाहिँ ब्याउने ब्याउने बेला भएको छैन। हाम्रो दिदीहरूको बाख्राहरू त्यो, मेरो बाख्रा चाहिँ यो। अब चाहिँ यो गाडी धुने अरे साथीहरू, म चाहिँ जान्छु सुत्न, म त एकछिन सुत्छु, निन्द्रा लाग्यो। बाख्राले पनि खाएँ, अब खाला त नि यति पखाउला कि खाला पनि। कपडाहरू पनि सुक्ने बेला भइसक्यो, मैले धोएर सुकाएको। यस्तो चेप्ने काँटा ल्याउनु म भोलि चाहिँ सम्झेर ल्याउँछु, नसम्झी भने चाहिँ साथीहरू सम्झेर ल्याउँछु भोलि चाहिँ। लुगाहरू पनि चाहिँ सब चिसो, नबुझेको नसुकेको देख्दा छक्क पर्छु। एक दिन झपक्क सुत्छु अनि उठ्छु साथीहरू, निन्द्रा लाग्यो। फेरि यो निन्द्रा लागेर झपक झपक हुने बेला सुत्न पाएन भने टाउको दुखेर हैरान गर्छ। सारा जीवन सम्पे। भाँडाहरू धोएर ल्याएर यहाँ टक्क यसरी मिलाएर राखिसकेको छु मैले। यो चाहिँ तरबुज क्या, अब त्यो नुन नखाएपछि पानी नै नरुच्ने क्या साथीहरू, त्यही भएर तरबुज ल्याएको मैले चाहिँ होइन। अनि मेरो बाबुहरूलाई पनि एकदम मनपर्छ, मलाई पनि अरू फ्रुट्सहरूभन्दा अब तरबुज अनि आँप चाहिँ लास्टै मनपर्छ साथीहरू, त्यही भएर तरबुज अघि आधी चाहिँ खाइसकेको छु, अब अलिकति बाँकी छ होइन, त्यो पनि खाने हो, अहिले अहिले खाने हो। अहिले चाहिँ म सुत्छु पहिला। यो पानी ल्याएको थिएँ, पानी ढाकेर राखिदिनु पर्यो। बाबु आऊ घर आऊ, आऊ न गर्न आऊ, मम्मूसँग नुन्न गर्न आऊ।
दिन्दा मलाई उयो दिन्दा दाल दिन्छ। मैले दुईवटा प्याज बनाएको, दुईवटा आलु बनाएको बनाउनेहरूलाई नानीहरूले खुवाउँदैछ, तर खानु मन परेन। अमिलो नहालेको यसमा मलाई पनि दिनु नगर्छ,
केमा लैजाऊ, नुन नहालिकन
म दिन्न घरको मेरो घर नि सडक त
त्यो अहिले भात खानु।
कति बिपत्ति घर तरुवा पकाएको, यत्रो धेरै तरुवा पकाएको त।
आज पनि पकाएको।
हिजो यिनीहरूको घर यति पकाएको थियो नि त, एकचोटि ल्याइदिएको हिजै साँझमा तरुवा पकाएको त्यो साँझमा भइसकेको थियो नि, कसले पकाउँछ? छ्या, पकाएर हाल्नु पर्दैन थियो। बा के बाउला हो क्या हो, के गरेर बोलेको थियो? छैन, मैले बनाएको दुईवटा आलु दुईवटा कचेरी बनाएको, तपाईँलाई चारवटा ल्याइदिएको, तिनवटा ल्याइदिएको, मलाई पाँच छवटा खाएको।
एभ्रिवान, आज चाहिँ म हिजोकै भिडियोदेखि निरन्तरता छु होइन। अनि म चाहिँ हाम्रो चाहिँ आज जुठो बारेको चौथो दिन होइन। अनि आज अचार चाहिँ यस्तो बनाइरहेको छु बिना नुनको, तर सबै थोक हालेको छु, नुन चाहिँ छैन साथीहरू होइन। यहाँ आलसको छोपहरू पनि पिसेर हालेको छु, आलु चाहिँ थिएन हो हाम्रो घरमा।
अझै किनेको आलु सक्यो?
अस्ति किनेको आलु सक्यो।
सक्यो हाम्रो आलु।
उसले उयसको घरमा के बेच्छ र त कालो दाइको मम्मीले? किने भए किनु न त।
हो, यति ल्याउँछ नि बोराको, यो बोराको ल्याउने एक बोरा।
दा त्यो बोराको आलु खाद हाल्यो हुन्छ, त्यहाँ बेच्छ त, उसले मिलाएर पनि दिन्छ अहिले नै।
हजुर, यो अचार बनाएको।
यो के बनाएको? ए हट न।
त्यो अमिलो काट त,
हाम्रो मम्मीलाई त रातिकै तरकारी छ,
काट त।
हाम्रोबाट ल्याएन।
होइन, बाबु दिदीले लिएर आउनु। तिमीहरूको यत्रो यत्रो भइसक्यो।
अनि यस्तै त छ, हाम्रोबाट त ल्याएको
काट त, बिचबाट काट। बाबु दिदीले उको पौवाकोबाट ल्याइदिएको भनेर।
होइन, हाम्रो पनि यत्रो यत्रो भयो क्या।
त्यही त, पौवाकोबाट ल्याइदिएको अरे कि यो चाहिँ। यत्रो यत्रो भएको भने किन उगाएर ल्याउनु त?
त्यो यस्तो रसै पसेको छैन, अस्ति चटपटेमा ल्याएर हालेर खाएन।
अमिलो छ र यो गर्नु छ र।
यस्तो बिचबाट काट न, काट्नै जान्दैन।
त्यही तपाईँलाई निसार नै आएन मेरो नुनमा अहिले हाल्ने।
मागेको त साह्रै।
मैले हेर बाख्रा
पौवाकोबाट ल्याइदिएको भने हुन्थ्यो कि पौवाको त्यहाँ पछाडि जनकपुर दाइलाई खोज्दै गएको रे, अनि त्यहाँ पछाडि रहेछ अरे नि, एउटा ल्याउ त भनेर किन लिएर आएको भने हुन्थ्यो अहिले।
के गरेछ र यहाँ बिजाएर?
त्यो बाबा तालको त्यो मुनि पनि छ भाइ अमिलो, तर त्यो खाल्टो भएर छोडेको हो कि मान्छेले कति अमिलो फलेको छ। धेरै पनि नहाल्नु।
यत्रो यत्रो भइसक्यो तिमीहरूको।
अनि हाम्रो यत्रो यत्रो त भइसक्यो अस्ति हाम्रो मम्मीले टिपेर। हाम्रोमा यसमा चाहिँ अलिक रस पछाएर रहेछ, रस पछाडि छ हाम्रोमा, यसमा रस छैन।
गाइस अचार
अचार चाहिँ यस्तो भएको छ साथीहरू। अब खाने बेलामा कस्तो हुन्छ बिना नुनको अचार।
यो साग एक्लै त खाने होला, यो चिकन कटला दुइटा तर भयो भने पुगिहाल्छ होइन।
खै तिमीलाई केसमा लाने?
ए मलाई त्यसमै हालिदिनु न, म मम्मीलाई छुट्याएर म अलिकति त्यो भातमै नुन मोलेर खान्छु के। मलाई पुर्याएर के पकाइदिनु भयो? तपाईँ पनि एक्लै होइन?
भयो।
साथीहरू, म चाहिँ अब खानासाना खाइवरी लागेँ आफ्नो काम गर्नेतर्फ होइन। म चाहिँ सिलाइतिर लागेँ अब होइन। बाख्रालाई पानी देला छोरा, भाँडा माझेर राख।
यो चाहिँ भाइहरूसित खेलिहाल्दो रहेछ त उता उता गएर।
ओह ओह ओह, यसको पारा यस्तो छ। मोबाइल त कस्तो बनायो नि, धुवाँ धुवाँ होला।
मोबाइल दिन्न।
बिहे गरिदिन्छु, बुढी लिएर बस्नुहुन्छ।
बुढी भन्नाले मोबाइल रहेन रहेछ भने म कसरी बाँच्नु होला?
यसलाई एक्लै बस्नु, एक्लै बस्नु। ल खाना
मोबाइल दिन्न।
ल लागे साथीहरू, म चाहिँ काम गर्ने ठाउँतिर हो। यसलाई पनि लिएर जानुपर्ने हुन्छ यो गन्धर्वलाई। गन्धर्वलाई ल ल ल ल खुस्की बाँध्नु भन पाठी,
खुसको पार्टी।
त्यो चप्पल लगाएर जानु पर्यो। साथीहरू, एक दिन त हुन्छ गाउँले बुहारीको घुमघाम यताउता गर्ने होइन, अरू दिन त आएर फेरि त्यही काम हुन्छ, भाँडा माझ्ने, खाना बनाउने, घरको काम गर्ने होइन। म चाहिँ अब सिलाइबाट पनि आइसकेँ होइन। सिलाइमा गइसकेपछि चाहिँ म भिडियो बनाइबस्नु भ्याउँदिनँ, किनकि म सिक्न गएको, सिक्नु पऱ्यो नि साथीहरू हो। मोबाइल तेर्साएर बस्यो भने त सिकाइ हुँदैन। त्यही भएर म चाहिँ सिलाइ सिकेर आएर बाबुहरूलाई खाजा खुवाएर भाँडा धोएर अनि म चाहिँ यो आँगना छेउछेउमा यसो झार पलाइसकेको छ कि यसरी आन यस्तो भइरहेको छ साथीहरू। त्यही भएर म यहाँ आँगना छेउछेउको झार काट्न लाग्दैछु साथीहरू होइन। अनि त्यही हो, कहिलेकाहीँ यसो घुमिन्छ अनि यसो भिडियो हालिन्छ होइन, हाल्न मन लाग्छ हालिन्छ साथीहरू। माया गरिदिनुहुन्छ तपाईँहरूले, माया गरिदिनुहुन्छ भन्ने आशाले नै हालेको हुन्छु होइन। अनि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद होइन। जसले मेरो भिडियो हेरेर मलाई साथ दिइरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु साथीहरू होइन। अनि अहिले चाहिँ म लागिरहेको छु यहाँ योहरू सफा गर्नतिर, टक्क टक्क लाएर यसरी झारहरू सफा गर्छु होइन। अनि यो फुलहरू यहाँ चाहिँ यस्तो मसिनो फुलहरू यो सयपत्री फुलहरू उम्रेको छ, यिनीहरूलाई चाहिँ म गोडेर टक्क यो झार झार मात्र हटाइदिन्छु, त्यो फुलहरू चाहिँ छोडिदिन्छु साथीहरू, त्यही नै होइन। त्यही भएर यसो सफा गर्नु पर्यो भनेको साथीहरू। मलाई भएपछि यही सफा गर्नु पर्यो। यो ताने मासे काम के देखाइराख्नु, सधैँ यही गरेकै त हुन्छ साथीहरू होइन। अनि यही ताने मासे काम नै चालु भइरहेको छ मेरो। मेरो चाहिँ बाख्रा आज दिदीले लानुभएछ होइन, नत्र बाख्रा चराउनु पनि हुन्थ्यो मेरो। दिदीले लानुभएछ। अनि म चाहिँ अब यहीहरू सफा गर्छु साथीहरू होइन, योभन्दा पनि। अनि आजको भ्लग चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। यो झ्याने मेसेने कामहरू देखाउन चाहन्न क्या साथीहरू। अब तपाईँहरूलाई गाउँले बुहारीले खालि भाँडा माझेको मात्र देखाउँछ भनेर दिक्क मानिसक्नुभयो होला। अब म देखाउँदिनँ, गर्नु चाहिँ त्यही काम गर्नुपर्छ साथीहरू, म देखाउँदिनँ। ल यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। भोलि फेरि अर्को नयाँ भ्लगका साथमा उपस्थित हुने, मुख पनि कस्तो लडबडाएको क्या, उपस्थित हुने नै छु भन्ने आशाका साथमा आजको भ्लगबाट बिदा हुन चाहन्छु। हुन त भोलि कसले देखाएको छ र होइन, के होला कसो होला, तर बाँचेछ भने लिएर आउनेछु साथीहरू अर्को भ्लग भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।